हजुर नमस्कार। ब्लड प्रेसरको औषधि खाने कि नखाने, डायबिटिजको औषधि खान मन छैन, कोलेस्ट्रोलको औषधि खाउँ कि नखाउँ, कति प्रश्नहरू। महत्त्वपूर्ण कुरा जान्न के जरुरी छ? ब्लड प्रेसर छ त कति हाई ब्लड प्रेसर छ, कुन स्टेजमा छ, कति लामो समयदेखि ब्लड प्रेसर भइरहेको छ, डायबिटिज छ त कति हाई सुगर लेभल छ, कति लामो समयदेखि डायबिटिज भइरहेको छ, कोलेस्ट्रोल कति हाई छ, रिस्क कति बढेको छ, यो जान्नु निकै जरुरी छ। जब हामीले जानेर बुझेर डिसिजन लिन्छौँ र नजानिकन डिसिजन लिनु, यो दुई कुराले हाम्रो स्वास्थ्यमा निकै असर पुर्याएको हुन्छ। कुनै पनि डिसिजन लिनुभन्दा पहिला आफ्नो रोगसम्म निहालेर हेरौँ, रिस्कलाई बुझौँ अनि डिसाइड गरौँ। सुरु सुरुमा रोग लाग्दाखेरि, समस्या बढ्दाखेरि औषधि खाएर त्यसलाई नियन्त्रण गर्न निकै आवश्यक छ। त्यसको सँगसँगै जीवनशैली बदलेर खानामा, रेगुलर व्यायाममा, निद्रामा, मानसिक स्वास्थ्यमा ध्यान दिन सक्यौँ भने हो हामी रोगलाई कम समयमै नियन्त्रणमा ल्याउन सक्छौँ र जब नियन्त्रणमा आउँछ तब बिस्तारै औषधिको सेवनलाई मात्रालाई कम गरेर रोक्न पनि सक्छौँ। तर ध्यान चाहिँ औषधि खाने कि नखाने भन्दा पनि आफ्नो समस्या कति गहिरो छ र त्यसलाई चाहिँ औषधि बाहेक कसरी नियन्त्रण गर्न सक्छौँ त्यसमा ध्यान पुर्याएर औषधिको मात्रालाई बिस्तारै कम गरेर भने हामी रोक्न सक्छौँ। औषधि यदि समयमा खाएन भने, रोग बढ्दै गयो भने चाहिँ डरलाग्दो समस्या, हार्ट एट्याक, पक्षघातको जस्तो समस्याको हामी शिकार हुन्छौँ। नमस्कार, शुभ दिन।